ल ल जाऊ त, कहाँ हालेछ त नि? ल बाइक गाडिदिएको अवस्था है। ल हामी चाहिँ अब यहाँ रिभर क्रस गऱ्यो होइन। यो V3 चाहिँ क्र्यास भयो होइन नराम्रोसँग, तर स्टार्ट चाहिँ भयो है। V3 start चाहिँ भयो। अनि यो एनएसमा चाहिँ हल्का तलबाट प्वाल छ क्या एक्जस्टमा। अनि म्याकुरी गर्मीले गरेर बोल्नै सकेको छैन यार गाइजहरू, बिहानबाट खाना पनि नखाएको है, इनर्जी सब लस भइरहेको गाइज। निस्क्यौँ है। दामी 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 दामी। अफ रोड उक्लिने रहेछ क्या अब, गाह्रो छ है गाइज। V3 चाहिँ स्टार्ट भएर नि चलेछ कस्तो होइन। जाम है त अब गाइज। अफ रोडमा त अब वाइल्ड कुदाउनु पर्छ नि होइन, हाइवेमा चाहिँ रिक्स हुने भयो, यस्तोमा त बाल भएर होइन, पाल्दै भएन नि होइन। म चाहिँ अगाडि जान्छु है गाइज, एक्लै भयो नि, उठेर चलाऊँ। भिमातको केटाहरू चाहिँ सही लागेको जे होस् होइन, राइडरहरू नि बब्बाल होइन, विली सुली यताउता जे होस् युनिटी नि राम्रै लाग्यो मलाई भिमातको केटाहरूको। अति रमाइलो भयो गाइजहरू होइन, अति रमाइलो छ। रुखहरू हेर्न सक्नुहुन्छ है। उता पोखरामा चाहिँ कस्तो हुन्थ्यो भने होइन, हल्का यस्तो जे होस् हाँगा पलाएको जे होस् होचो होचो बुटोहरू हुन्छ नि त, यता त पुरा सुर्लुक्क सुर्लुक्क परेको क्या, यो सालको बुटो हो कि के भन्छ होइन, यसलाई सालकै बुटो भन्छ, बोट भन्छ। यो सही हो, शीतलो भन्नु कि के भन्नु हो, ग्रिनी छ तर डेन्जर गर्मी भइरहेको गाइजहरू यार। मलाई त रमाइलो छ ठाउँ होइन। ए स्कुटरवाला ब्रोले पनि दामी कुदाइराख्ने। आइज भ्यू हेर्न सक्नुहुन्छ बब्बाल है। उता उता पानी पर्न लागेको रहेछ र दामी छ ठाउँ चाहिँ, राम्रो छ होइन। आइज आइज कडा है। दामी दामी पिस है। अब भ्यू पोइन्ट जाने भनेर भन्दै थियो कि है, अब कस्तो छ भ्यू पोइन्ट चाहिँ मलाई थाहा छैन है। बब्बाल डाँडा काँडा यताउता सब दामी छ ठाउँ चाहिँ। ओइ तल नि बब्बाल जङ्गल रहेछ, दामी के। मलाई त यो बाटो कस्तो के सरङकोटको के कास्कीकोट जाने बाटो जस्तो लागिरहेको कि। धुलो लास्ट बब्बालै गाइजहरू होइन, ठाउँ चाहिँ अति दामी हो है। आमामा पुरै डाँडा काँडा है, हो जता हेऱ्यो नि डाँडै डाँडा। अति शीतल भयो गाइजहरू होइन, अहिले चाहिँ होइन पुरा डेन्जर थाकित भइसक्यो। अगाडि दुईटा मोडिफाई बाइकहरू छ है, हेर्न सक्नुहुन्छ। अब आलो यो दुईटा बाइक चाहिँ होइन, दामी छ जे होस् दुईटा बाइकहरू होइन। साउन्ड है, साउन्ड सुन्न सक्नुहुन्छ, ढुर्र दुइटै सुजुकीको रहेछ क्या। यो चाहिँ सुजुकीको होइन, पुरा एडजस्टहरू हालेर। पुरा टायर हेर्नु न कस्तो नाचेको क्या यसको यार। बब्बालै साउन्ड है। दुईटै बाइकको साउन्ड अति दामी है गाइस। आमामामा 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 हो, कुदाउन भन्यो नि कुदाउन मन लागिहाल्छ यार। बब्बाल है, दामी। ओहो छुट्टै फिल आइरहेको क्या भाइब्स होइन, मनमा क्या भाइब्सहरू क्या छुट्टै आइरहेको क्या मेरो होइन। हेर्नु न है, आमामामा बब्बाल होइन, जस घुम्न आउन चाहिँ रमाइलो अति दामी बब्बाल ठाउँ, दामी है भ्युसको साइड। ओ मकै बारी, ए मिररमा बब्बाल देखियो क्या अब। माथि जाने रहेछ क्या हामी चाहिँ। बाइकहरू वाइल्ड है गाइजहरू। आमामामा दामी दामी, आमामामामा हो दामी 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 दामी, कडा है, सबजना बब्बाल हो के। फेरि लास्टमा होइन ढुक्क हिँड्नु छ, त्यो गुम्बा रहेछ के हो। भ्यू हेर्ने गाइजहरू होइन, आमामामा अति दामी ठाउँ, अति दामी हो गाइजहरू यार। हल्का फुल्का त मलाई गाउँको याद आइरह यार, हाम्रो गाउँबाट नि यस्तै देखिन्छ क्या भ्यूहरू होइन। उता माथि काउरेबाट के, काउरेको डाँडामा बसे जस्तो फिल भइरह यार। दामी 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 होइन, सही हो सही हो सही हो सही हो सही हो सही हो सही हो। ओ म्याकुरी क्र्यास भएछ कि क्या हो? लिक कहिले पनि होइन होइन तपाईँहरूको कहिले पनि होइन राइड गर्दाखेरि होइन लिक होइन जस्तो सुकै छ होइन लिक चेन्ज नगरिदिनु होला क्या, किनभने लिक चेन्ज गऱ्यो भने बाइक एल पर्छ अनि फर्किहाल्छ कि। ढुक्क हो नि होइन, हामी त माथिबाटै हो नि। ओहो वाट बाटो त अफरोड भेट्टाइयो गाइस, अब कुदाइदिउँ हल्का। सरी यार, मा औडा भइदिएर धन्दा सेफ भयो गाइसहरू, के भएन। बाटो त डेन्जर चिप्लो यार गाइसहरू यार, यताको रातो माटो चिप्लो बाटो भने जस्तो छ। थैत। 2 बजिसकेछ गाइज, 2 बजिसकेछ गाइज, बिहानबाट हिँडेको हिँडे। सेतो जुत्ता लाएर आएको कालो भएर जाने भयो घर, टेन्सन गाइज। दामी हो दामी हो, केटाहरू आइरह।
बाटो वाइल्ड चिप्लो है। राइडर केटो म ए फसियो गाइस, त गाह्रो भएर निकाल्यो निकाल्यो राइडर केटाले।
त्यो फुटेको हो क्या ब्रो? त्यो तिम्रो त्यो हेर त डेन्जर फुटेको त, चौटै होइन यार, यस्तो टेन्सन बिचरा ब्रो यार, औडा भएछ गाइज यार। जान जान पानी पर्न लाग्यो गाइजहरू, छ पानीले साथ देला जस्तो छैन है राइडलाई। राइडलाई त दिन्छ होइन, तर हजुरहरूलाई त देखाउन पाइन्न नि त, हामी त रुजेनी या धुलो खायो नि केही छैन होइन। भिडियो बनाउन हिँडेपछि बनाउनु पर्छ होइन, दुःख भन्ने कुरा हुन्छ गाइजहरू। Moto vlog is not easy है। अब यहाँ चाहिँ ढुक्क ओ मा सोल्टीको त पुरा, ओ सोल्टीको आज कडा बाइकहरू दामी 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 तरिकाले। एनएस इटली जेट है यो स्कुटरको नाम। अनि यो चाहिँ 150 भइहाल्यो। एक्सआर एन्ट्रोक एनएस एनएस है, यो पनि एनएस है, कडा सिङ्गल ह्यान्डल। दुईवटा मोडिफाई बाइकहरू है गाइजहरू, सुजुकीको र यो के को हो। अनि Apache Duke 180 NS NS 220 भिआर है, बब्बाल है टायर एनएसको एनएस। आमामा भित्री के साह्रो वाइल्ड हिलो भएको। 180 है हाम्रो दाइको 220 है, कडा। लास्टमा जाने हामी होइन। एफजेड एमटी एप्रिलाको एप्रिला एनएस। ल जाऊँ जाउँ, बब्बाल है। जो सब केटाहरू चाहिँ सही लाग्यो मलाई होइन, भिमतको केटाहरू होइन, त्यस्तो नराम्रो छैन है गाइजहरू। अनि राइड पनि राम्रो लाग्यो, राइडिङ युनिटी होइन दामी हो। ढुक्क अनि अफ रोड त होइन। ओ मामफुली पानी पऱ्यो के छ्या, झ्याउलाएर आउने। एनएस सोल्टीलाई के भयो? आथु हात दुख्यो गाइज। Controlling controlling. नस्पतिको बुटोहरू, नस्पति सानो सानो फलिरहेको रहेछ गाउँमा। त्यस गाउँ त रमाइलो रहेछ जे होस् होइन। मान्छेहरू टक्क बारीमा काम गरिरहेको छ। यताबाट यस्तो राम्रो बाटो हुँदा हुँदा सबजना भाग्यो अगाडि। बाटो चाहिँ यहाँ चाहिँ वाइल हिलो रहेछ गाइज। अब यहाँ पनि म होइन आफैले कटाउने ट्राई गर्छु, कत्तिको जान्छ, धकल्नु पर्छ। यहाँबाट भनेको के अरे त्यस खुट्टा त्यहाँ धकेलिदिउँ है। ल ल जाऊ त, ढुक्क माथिबाट ल टक्क खुट्टा टेकौँ गाइज। यस्तरी लानुपर्छ हेर्ने। जाउला खेतैमा सिरिरिरी सुन पाएँ साइला दाई। ढुक्क हो क्या दाई,
मिस्टेक भयो नि।
यहाँबाट लैजाउँ न, कस्तो हुँदो रहेछ। ए कडा कडा कडा। आमामामा